सातुकाले हन्तन बाह्र ताउला।
Welcome back to my new vlog है साथीहरू, सबैलाई दर्शन नमस्ते छ मेरो तर्फबाट होइन, मेरो नाइट भ्लगमा। अनि म चाहिँ भर्खर ड्युटीबाट आएको अवस्था। अनि आज चट्ट लगाएर मैले सानो सानो माछा ल्याएको छु होइन, नेपालको असला माछा जस्तो लगभग डेढ किलो जति ल्याएको छु। अब त्यो च्याट्ट बनाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु है। अँध्यारो भइसक्यो अहिले। यहाँको कति बज्यो भने यहाँको अहिले हेर्नु यहाँ कति बज्यो, 6:15 भएछ, 6:05 भइसक्यो, अँध्यारो भइसक्यो है साथीहरू। दिन छोटो छ, एकदम मिठो बनाउँछु होइन, के कस्तो लाग्छ होला भन्नु होला होइन। ल साथीहरू, माछा चाहिँ यही हो है, थोरै चाहिँ धेरै छैन, ठिक्क छ, तिनजनालाई झ्याप्प पुग्छ है, खानु पनि हुन्छ। यस्तो छ है माछा, बवाल छैन। माछा चाहिँ लगभग 1.5 किलो ल्याएको थियो होइन, तर हिजो ल्याएको माछा हो, तर यो के अरे हिजो धेरै जस्तो लागेको थियो, तर केलाउँदा ओर्दा चाहिँ थोरै भयो कि। असला माछा जस्तो हो। यसको चाहिँ टाउको साउको मजाले यो यता यसको टट्टी सट्टीहरू भुँडी सुँडीहरू सबै फालिसकेको अवस्था साथीहरू। यसलाई चाहिँ केही पनि नहाल्ने होइन, हामीले चाहिँ दाल पनि बनाउनु लागेको छौँ, दालसँग खानुपर्ने हुन्छ। यसलाई जस्ट फ्राई मात्र गर्ने, केही नगर्ने, तेलमा तोरीको तेलमा झ्याप्प फ्राई गर्नुपर्छ, बवाल मजा आउँछ साथीहरू। अब यसमा हल्का मेरिनेट गरेर एकछिन राखेर जस्ट फ्राई मात्र, केही नगर्ने। थोरै मसला हाल्नुपर्छ, धेरै नहालौँ है। अनि यो चाहिँ हल्दी भइहाल्यो है, बेसार हल्का पिरो पिरो बनाउँ है। यो चाहिँ मैले कागत ल्याउनै बिर्सेछु, कागती माथि थियो, मैले कागत ल्याउनै बिर्सेछु। अब यसलाई चाहिँ हल्का फुल्का यसरी चलाउनु पर्ने हुन्छ है, हल्का धेरै नाटक नगर्ने, जस्ट फ्राई मात्र गर्ने खाने हो साथीहरू। नुन पनि हाल्नु पऱ्यो नि त होइन, सिम्पल बनाएर खाने हो कि हल्का दालसँग। के अरे प्यालपुल भइसक्यो। ल है साथीहरू, टक्क अब हल्न गयो यसो माछा झ्याप्प लाएर साथीहरू फ्राई गरी दामी हुन्छ। जस्ट फ्राई गर्ने खाने हो कि, केही नगर्ने अरू। ल अब यसलाई चट्टै यति भएपछि दुई लटा पाक्छ यो। हाम्रो किचन चाहिँ यस्तो साथीहरू नि, अलिक सफा हुन्छ, बिहान चाहिँ फोहोर हुन्छ, बेलुका चाहिँ एकदम सफा हुन्छ किचन है साथीहरू। दालमा यहाँ अब प्याज हाल्नुपर्ने हुन्छ, मरमसला हालिसक्यो हामीले अलरेडी, बेसार जिराको धुलो टक्क लगाएर दालमा जाडोमा तातो तातो बनाएर झ्याप्प लगाएर खानुपर्ने हुन्छ। अब यहाँ भाइले चाहिँ अब अदुवा काट्दैछ, एकछिन मजाले छोडिदिउँ 10-15 मिनट। कस्तो भएको छ हेर्नु पऱ्यो। ओहो हल्का हल्का पाक्दैछ। ल है साथीहरू, माछा चाहिँ रेडी भयो अलमोस्ट, दामीसँग फ्राई भयो, तर भने जस्तो चाहिँ भएन, हल्का फुल्का तल लाग्यो है। तेल धेरै भयो, तेल धेरै भयो, तेल धेरै भयो, तेल धेरै भयो, दामी भएछ माछा त यार। स्टिम भएर पाकिसक्यो, अहिले छोपेर राखेको मजाले पाकिसक्यो। एकै ठाउँमा भयो, भाँडा नभएर भाँडा भाइले माथि लैहाल्यो। अब यो एक लट हाल्नु अर्को है। अब है ल, अब एक र छ ल अब कस्तो भएछ,
अझै।
म टाउको पऱ्यो तिमीलाई,
मलाई आमको।
मास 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 पऱ्यो तिमीलाई। टाउको त झुरुम झुरुम भयो भाइ। खाउ न, खाउ त। खानु कति भयो, कप्पा खाउ न। दामी भएछ, झुरुम झुरुम दामी मिठो भयो। ल केटाहरूले सबै अहिले सकाइदिए माछा। ल चेस गर, चेस गर। खाउ। आमा भाइले खतरा खायो यार। ल हेत्तेरी मिठो छ। ल है साथीहरू, मैले पनि चेक गर्नुपर्छ कस्तो भएको छ। मन थाम्नै भएन छ, अलिकति साउनै आउँछ क्या, माइक अनै गर्नु बिर्सेछ। दामी हो, पाइसक्यो दाल पाइसक्यो। तिन दुईवटा माछा भयो, सानो दुईवटा खाएँ मैले, बबाल छ। दुईवटा दुईवटा आधा खायो, पर्खाल तिनवटा खायो, हामीले दुईवटा आधा खायो।
भात खान सकिन्छ।
किचनमा सबै सकाएर हुन्छ नि।
ए, पाक्नलाई चाहिँ कति घन्टा लाग्यो रे?
अनि बिचरा सबै सकाइदियो केटाहरूले है अहिलेको।
40 मिनट जस्तो लाग्यो है।
ल यो किचनमै सकाइदियो। खानासँग के खाने हो?
यहाँ पनि छ नि त नपुगेको।
हप
एउटा
खाऊ। आमा भाइ, खानासँग खाने भनेको यहीँ सक्यो सबै। ल सब छोचार पर खाऊ। सबै किचनमै माछा सघाइदियो केटाहरूले, बिजोग पार्यो
ए खस्यो। ल दुईवटा पिस हो।
पहिला पहिला हामी नयाँ आउँदा यस्तो दिने खाना होइन त, खाना के त
है। अनि आधी त किचनमै खाएर सक्यो केटाहरूले, नखाने नखाने भन्दा सुरुमा एक पिस चाखेको साह्रै मिठो लाग्यो, पछि त लमलुम त्यो आधा जति नै खतम बनाइदियो किचनमै।
ल सबैलाई दुई दुईवटा पिस।
भाइले फेरि कन्ट्रोल गर्नु नसकेर यहाँ भाइ, भाइ
म त कहाँको हेर्ने बित्तिकै अनि मलाई त कहाँ मलेखुको याद आयो क्या।
खाना खाना अनि अनि अनि
मलेखु मेरो खाना खाने काठमाडौँको यात्रा भयो भने मेरो खाना खाने भनेको मलेखुमा हो।
चाहिँ
अनि लाइट साइट केही पनि सेटअप गरेको छैन, यत्तिकै ऱ्यान्डम भ्लग बनाएको चाहिँ। भाइले चाहिँ मजाले भात पस्किरहेको छ है, भात चाहिँ पुरै गर्छ।
कता मुगिनमा खाना मिठो हुन्छ।
दाल कस्तो भयो तपाईँ? दाल देखाउनु, दाल देखाउनु भाइलाई।
पकायो Not like this.
ओहो दाल, दाल चाहिँ दामी भयो ल, करामा।
दाल त दामी हुन्छ नि, दाल पनि त यस्तो दामी भएछ।
ओहो भाइले खतरा हाल्यो दाल। ल
तर
ए बाहिरको
ल ल ल ल ल के हुन्न,
ए मेरो बस्ने कुरो कता गयो यार।
भगवान्ले खानुहुन्छ क्या बाहिरको।
ल एउटा पिस,
त्यत्रो माछा थियो यार, यस्तो खाएको कि अब किचनमा यार।
ल दुईवटा पिस,
मान्छेहरू त हेरे हेरे हाम्रो माछा खाएको देखेर हेरेको हेरे थाम्न नसकेर केटाहरू यार।
ल एउटा तिनवटा पिस।
हेट भोलि साइडमा खान चाहिँ अब दुईवटा मात्र राखेको, अहिले हेर्नु त एउटा मात्र छ कि। यस्तो बिजोग पारेको छ ल। हेत्तेरी भएन मान नारा तेल नहाल धेरै।
त्यसो नहुनु न, त्यसो नहुनु न हो।
ल भयो भयो,
ल सरी, ल ल भनेर के अरे भात त
गाह्रो छ लास्ट यार। माछा चाहिँ एकदम नेपालको असला माछा जस्तो कि टेस्टी, किनकि हामीले पहिला पहिला चाहिँ रहुहरू ठुल्ठुलो माछा खान्थ्यो, यो सानो माछा चाहिँ हामीले धेरै पछि खाएको, तर मिठो हुँदो रहेछ कि।
टेस्ट आयो। ओ त्यो यो ल 2-3 किलो पकाउनु हुन चाहिँ वाइटमा
हजुर
2-3 किलो पकाउनु
यो तेल अब यति के राख्ने, अब फाल्ने के के हाल्ने?
खाल्दो
अघि त राख्ने भन्नु थियो तपाईँले।
डर तेल के राख्नु भयो?
राख्नु राख्नु, अब त्यो बोलेको पछि चाहिँ उस गर्नुहुन्न।
यो तेल राख्ने हो,
बोले त बोल्यो, मर्दको छोरो, मर्दको छोरोको बोली र बन्दुकको गोली एउटै हो।
यो तेल भाइ, यो तेल राख्नु न भाइ, यो तोरीको तेल हो, फेरि फाल्न नि माया लाग्छ, पैसा महँगो परेछ है।
तोडेको तेल हो नि त, राख्नुपर्छ नि त। कस्तो महँगो चिज हो। आउ
ए भाइ ल
यति आयो भइहाल्यो नि।
ल आज फेरि सुरु भयो।
बस बनाऊ बनाऊ
ल
ए भन कसो
त्यसो भन्नु कस्तो यसमा
अब त्यस्तो अब अघि नै देखिहाल्नुभयो साथीहरू होइन, झ्याम्मै पड्काइदिएको यस्तो कुरुम कुरुम छ कि।
क्रन्ची भएछ
दामी छ, दामी।
अब खाना मुखमा पर्यो, अब बोल्न टाइम हुन्न, अब नसोध्दैसम्म।
ल खाऊ, जामुन खाऊ। हल्का मैले सानो भ्लग मात्र बनाइदिएको
के अरे बोल्नु टाइम भयो
अब यो खाना नसिद्धेसम्म अब बोली फुट्दैन अब, हो नि।
क्या है।
अब
दामी छ ल,
जान्छ है भाइ, पराठा मिठो लाग्यो दामी लाग्यो।
दामी लाग्यो मलाई। अर्को टेस्ट पनि धेरै पछि
कति पछि खाना नि साथीहरू।
ठुलो त पहिल्यै खाँदैन अरे, ठुलो माछा त सानो चाहिँ धेरै टाइम पछि खायो।
ठुलो त
यो एउटा खाउनु हेर्छु। बाबा नेपालको असला माछा जस्तो है।
ओहो हेर्दा नि रस लाग्दो।
खाऊ त। ल तातो दाल र भात। ओहो धेरै पोलो त लास्ट यार।
कहाँ त त्यो बाख्राहरूको कुखुराको त्यो कुरकुरे हड्डी हुँदैन, ए हेर्न सक्छु
कुरो कुरो
है कहाँ त कहाँ कहाँ त्यो भने
त्यस्तो कुरुङ कुरुङ भन्छ। टाढा हो कि मासु पत्तै थाहा चाहिँ भएन। मगाउँमा जाने त सेक्युरिटी अफर।
गराइसकेँ म। मकाउ, जापान, क्यानाडा सब ठाउँमा गराइसकेँ है म। सुरुमा गएको म क्यानाडा हो, क्यानाडाबाट जापान, जापानबाट सिधै मकाउ, मकाउबाट सिधै दुबईमा आएको म। तिमी कहाँ आएको पहिला भन त, एक्सप्लेन गरौ।
Satu Malaysia.
Malaysia बस्यो पहिले तिमी?
यस.
कति वर्ष बस्यौ मलेसियामा त?
Empat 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 terus
कति वर्षमा गएको थियो तिमी? 2020 13मा गएको थियो।
2013.
कति वर्ष बस्यो अरे? 2 वर्ष, 5 वर्ष?
Empat.
धेरै पैसा कमायो होला।
Satu dua tiga empat.
त्यो भने के हो?
एक दुई तिन चार।
तिमीलाई मले भाषा बोल्न आउँछ?
सिकी सिकी टाउला
त्यो भने के हो?
थोरै थोरै थाहा छ।
ए हो र, आउँदो रहेछ त यार। कि नाटक गरेको थियो बोले?
सिकी सिकी त
भात खाएलाई के भन्छ? भात खायोलाई।
मक्कान मक्कान सुडा खाना भयो।
अच्छा,
सिनेमारी जगन कच्चा ओके सातुकाले हन्तन बाह्र ताउला एकचोटि हानिदिन्छु थाहा पाउलास्।
अनि त्यो भने के हो?
सातुकाली हन्तम, हन्तम भनेको हानिदिन्छु।
ए, अनि त्यसले भात खायो भने के भन्छ? ए के अरे तिम्रो घर कहाँ हो?
बोडो मियोराङ
तिम्रो घर कहाँ हो भन्दा तिमी के भन्छ?
यस्तो चाहिँ अलि बिसरे। ओ म ए
बाबा। ल साथीहरू, खानासाना मजाले खाइयो, अब सुत्न लागेको अवस्था है। भ्लग कस्तो लाग्छ के लाग्छ होला यसो भन्नु होला है।
भन्दा चर्को भए जस्तो हुन्छ म
अनि खाना पनि खाइसक्यौँ हामीले, अब हामी चाहिँ सुत्न लागेको अवस्था।
या धेरै खाइयो पेट
8:30 भइसक्यो। भाइले धेरै खाएर आज, भाइ धेरै खायो थोरै खायो आज खाना?
यी यहाँ पेट यहाँ पुरा फुट्ला जस्तो भइसक्यो नि यहाँ, यी पेट हेर्नु यहाँ, यी
हो है। तर त्यति पेट देखिँदैन तिम्रो, कम्ती देखिन्छ त पेट।
आम्बो नि यहाँ अब कति देखिनु यार, यहाँ त योभन्दा बढी निस्क्यो त फेरि यहाँ त गोलमालै भन्छन् नि फेरि।
ल ल ल
अब जिउ चाहिँ अरू हात खुट्टा सुकेको छ, पेट चाहिँ फुगेको छ।
ल ल साथीहरू, अब सुत्न लागेको है।
यस्तो
भोलि अब ल अब अर्को भ्लगमा भेटौँ ल। अब त्यतिन्जेलसम्मको त्यही हो साथीहरू है। हल्का फुल्का भ्लग आउँदै गर्छ, यसो मन पराइदिनु होला है, लाइक गरिदिनु होला। हल्का फुल्का मन पराइदिनु त भएको छ, अझै धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। आजको लागि यति नै। Good night, see you in the next vlog, bye bye.
ए त्यस्तो नगर्नु यहाँ disturb.